थाइल्यान्ड भ्रमणबाट फर्किएका केपी शर्मा ओली विरुद्ध नाराबाजी। भारत भ्रमणबारे प्रश्न सोधेपछि ओलीको जवाब काँडेतार लगाएको छ र कसैले रोक्दैमा रोकिने, एकीकृत समाजवादीले देशभर प्रदर्शन गर्ने। आगजनीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम मेसेज एबी न्युजले सार्वजनिक गर्यो। एकीकृत समाजवादीले तीनकुने घटनाको विरोधमा चैत्र 25 गते देशभर प्रदर्शन गर्ने। ललितपुर प्रहरीद्वारा एम्बुलेन्सबाट लागु औषध बरामद। भट्टे डाँडाबाट ठूलो परिणाममा लागु औषधसहित 4 जना भारतीय नागरिक पक्राउ। वीरेन्द्रनगरमा गोली चल्यो, गोली छाना छेडेर कोठाभित्र खसेपछि हंगामा। जाजरकोटमा भूकम्पमा परी 8 जना घाइते। सुर्खेतमा वीरेन्द्रनगरमा गोली चल्यो। शिक्षकहरूले गरे सडकमा सुतेर प्रदर्शन। एबी न्युजले सार्वजनिक गर्यो। आगजनीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम म्यासेज। एकीकृत समाजवादीले देशभर विरोध प्रदर्शन गर्ने। प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै आइपुगे नेपाल। एयरपोर्टमै केपी ओली विरुद्ध नाराबाजी। स्वदेश फर्किए प्रधानमन्त्री केपी ओली। एकीकृत समाजवादी पार्टीले चैत्र 25 गते देशभर प्रदर्शन गर्दै प्रधानमन्त्री केपी ओली स्वदेश फर्किन साथ किन भयो त नाराबाजी? आज चैते दशैंमा बागलुङ कालिकामा भक्तजनहरूको भिड। नेपाल बार एसोसिएसनले नयाँ नेतृत्वको लागि मतदान गर्दै राजावादीको हिंसात्मक प्रदर्शनमा प्रहरीले लुकायो तथ्य। र राप्रपा नेता रिहाईका लागि राप्रपाले आमसभा गर्ने दबावका कार्यक्रम निरन्तर चल्ने। राजवाला बेमौसमी बाजा देशभर गम्भीर मोडमा छ। जनता जाग्नुको कुनै विकल्प छैन। लिङदेन नारायणगढ बुटोल सडक खण्ड पूर्वी खण्डमा 29वटा पुल निर्माण सकियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। न्युज टेलिभिजनको राजावादी आन्दोलनको क्रममा आगजनीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम मेसेज सार्वजनिक गरेको छ। शुक्रबार वेबसाइटमा रजकको अन्तिम म्यासेज भन्दै एबी न्युजले भाइबर च्याटको स्क्रिनसट बाहिर ल्याएको छ। स्क्रिनसटमा रजकले पुलिसमाथि लुकिरहेछ, उनीहरूलाई हाना जानु छ, कल गर्नु त नेटवर्कले काम गरिरहेको छैन, फोन उठाएको हो बट नेटवर्कले उठाले गरेर उठ्दैन, के गर्ने लगायतका टेक्स्ट पठाएको देखिन्छ। एबी न्युज अनुसार 15 चैत्रमा राजवादी समर्थकले गरेको प्रदर्शनको क्रममा सो घटनाको प्रत्यक्ष प्रसारण गर्न तीनकुने पुगेको रजकले 2:31 मास्टर कन्ट्रोल रुममा सम्पर्क गरेका थिए। एबी न्युजले लेखेको छ, आगलागी भएको घरको चौथो तलामा पुगेर सुरेशले 2:29 म्यासेज गरेका थिए। माथि पुलिस छ, उनीहरूलाई हान्न जान लागेको छ, उनको म्यासेजमा लेखिएको थियो। रजकको साथमा भएका दुईवटा फोन र एउटा भिडियो क्यामेरा मध्ये फोन जलेको अवस्थामा भएको र क्यामेरा र अर्को फोन गायब भएको एबी न्युजले दावी गरेको छ। एबी न्युजले सार्वजनिक गरेको दुईवटा स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले उक्त समाचार र स्क्रिनसट आफ्नो फेसबुक पेजमा पोस्ट गरेका छन्। नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले चैत्र 25 गते देशभर विरोध प्रदर्शन सभा गर्ने भएको छ। तीनकुनेमा भएको प्रदर्शनको क्रममा आफ्नो पार्टीको कार्यालय गरिएको तोडफोड तथा आगजनी छानबिन गर्न माग गर्दै पार्टीले विरोध प्रदर्शन गर्न लागेको छ। पार्टी मातहतका कमिटिले देशभरका पालिका, वडा, तह, प्रदेश क्षेत्रमा विरोध प्रदर्शनको कार्यक्रम रहेको पार्टीको केन्द्रीय प्रचार विभागले जनाएको छ। उक्त घटनामा पार्टीको पुगेको क्षति विवरण सङ्कलन गर्ने केन्द्रीय उपमहासचिव राजकुमार भट्टराईको संयोजकत्वमा कार्यदल गठन पनि पार्टीले गरेको छ। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय परिस्थितिबारे जनतालाई सुसूचित गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि मुलुकमा सुशासन, रोजगारी, समृद्धि लगायतको विषयमा देशमा राजनीतिक सभा गर्ने कार्यसूची रहेको जनाइएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता भएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी ओली प्रतिनिधि मण्डलको टोलीसहित शनिबार मध्याह्न नेपाल आइपुगेका हुन्। केही बेर अघि प्रधानमन्त्री ओली सुभाष जहाज विमानस्थलमा अवतरण गरेको सचिवालयका एक सदस्यले जानकारी दिए। प्रधानमन्त्री ओलीसहितको टोली गत मंगलबार त्यसतर्फ प्रस्थान गरेका थिए। बिमस्टेकको 6औं शिखर सम्मेलनमा सहभागी हुन बैंकक पुगेका प्रधानमन्त्री केपी ओली यहाँ रहँदा विभिन्न भेटघाटमा सक्रिय रहे। उनी हिजो शुक्रबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्तामा सरिक रहेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण आफ्नो व्यस्तताका कारणले भारत भ्रमणको विषयमा अहिले सोच्न नभ्याएको बताएका छन्। थाइल्यान्डको एक दिने औपचारिक भ्रमण र बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडी प्रयास बिमस्टेकको शिखर सम्मेलनमा स्वदेश फिर्ता भएका प्रधानमन्त्री ओलीले विमानस्थल सञ्चारकर्मीसँग कुराकानी गर्दै विविध कारणले नभ्याएको भारत भ्रमण नभएको बताएका हुन्। सञ्चारकर्मीले अब भारत भ्रमण कहिले हुन्छ भनेर ओलीलाई प्रश्न सोधेका थिए। जवाफमा ओलीले भने कहिले के काम परेको हुन्छ, कहिले के हुन्छ, त्यस्तो कारणले मात्रै हो यो बाहिर भारत भ्रमण अवरुद्ध भयो भन्छन्, काँडेतार लगाएको छ र कसैले त्यस्तो हुँदैन होइन। सञ्चारकर्मीले सगरमाथा संवाद अघि नै भारत भ्रमण हुन सक्ने सम्भावनाबारे सोधिएको प्रश्नमा उनले भने हामी अलि व्यस्त छौँ, सगरमाथा संवादको तयारी गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा प्रमुख अतिथिको रूपमा निम्त्याएका भारतीय समकक्षी नरेन्द्र मोदी नेपाल आउन नभ्याउने समेत जानकारी दिएका छन्।
ललितपुरको भट्टे
डाँडामा प्रहरीले ठूलो परिमाणमा लागु औषध बरामद गरेको छ। मकवानपुरबाट आउँदै गरेको एम्बुलेन्समा लुकाएर उपत्यकातर्फ ल्याउँदै गरेको लागु औषध बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। प्रहरीले एम्बुलेन्समा लुकाएको अवस्थामा 94,000 ट्याब्लेट ट्रामाडोल बरामद गरेको छ। सो लागु औषध कारोबारमा संलग्न केही व्यक्तिलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। त्यसबारे जानकारी गराउन ललितपुर प्रहरीले शनिबार मध्याह्न पत्रकार सम्मेलनको आयोजना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा संवादमा प्रमुख अतिथिको रूपमा निम्ताइएका भारतीय समकक्षी नरेन्द्र मोदी नेपाल नआउने बताएका छन्। थाइल्यान्डको एक दिने औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडी प्रयास बिमस्टेकको शिखर सम्मेलनमा स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मोदीको नेपाल भ्रमणबारे जानकारी गराएका हुन्। यसपटक सगरमाथा संवादमा मोदीले आउन भ्याउनुहुन्न, उहाँको पहिला नै युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ। प्रधानमन्त्री ओलीले भने उक्त कार्यक्रम सेट भइसकेको, उहाँ आउन सक्नुहुन्न, तर भारतको रामस्तरको मान्छे उपस्थित हुने उनले बताएका छन्। त्यस्तै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका शिक्षकहरूले आज नयाँ बबरमहल बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। केही दिनदेखि बबरमहल नयाँ बानेश्वर सडकमा नारा जुलुस प्रदर्शन गरिएका शिक्षकहरूले आधा आधा घण्टा सुतेर प्रदर्शन गरेका छन्। शिक्षक नेपाल महासंघको नेतृत्वमा आन्दोलनमा उत्रिएका शिक्षकहरूले देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन्। शिक्षकको शिक्षा ऐनको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। त्यसबेला संसदको अधिवेशन पनि अन्त्य भएकाले शिक्षकहरूले अध्यादेशबाट पनि ऐन ल्याउनु पर्ने माग गरेका छन्। अध्यादेश सम्भव नभए छिट्टै बर्खे अधिवेशन बोलाएर ऐन बनाउनु पर्ने या त विशेष अधिवेशन बोलाएर पनि आफूहरूको माग पूरा गर्नुपर्ने शिक्षकहरूको अडान रहेको छ। आन्दोलनमा उत्रिएका शिक्षकहरूले सरकारले बोलाएको वार्तामा पनि अस्वीकार गर्दै आइराखेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मात्रै वार्ता गर्ने दावी गरेका छन्। त्यही प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सि मध्य प्रदेशको सभालाई सम्बोधन गर्नुहुने भएको छ। मध्य प्रदेश सभाको सभामुख रामचन्द्र मण्डलले आज यसबारेमा जानकारी दिएका छन्। त्यस्तै गत चैत्र 15मा पक्राउ परेकाको रिहाईका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चरणबद्ध रूपमा आन्दोलन गर्ने भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार 26 चैत्रमा काठमाडौँको बागमती प्रदेश स्तरीय शक्ति प्रदर्शन गर्ने, अन्य विविध कार्यक्रम समेत गर्ने। पक्राउ परेको रिहाईका लागि अहिले पनि राप्रपा आन्दोलित छ। पक्राउ परेको लगातै 24 घण्टे समय दिएर राप्रपाले देशभर मसाल जुलुस निकालेको थियो। त्यसपछि माइतीघर मण्डलमा प्रदर्शन गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई बिहिबार ज्ञापन पत्र बुझाएका छन्। तीन गुणे प्रदर्शन हिंसात्मक बन्नुमा सरकार जिम्मेवार रहेको निष्कर्षसहित राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा, सम्बन्धित प्रहरी र प्रशासकीय नेतृत्वको अधिकारहरूको निलम्बन माग लगायतको राप्रपाले राखेको छ। 26 चैत्रमा शक्ति प्रदर्शन गर्ने तयारी पनि राप्रपाले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश गम्भीर मोडमा आइपुगेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै लिङ्गदेनले देश गम्भीर मोडमा आएको बताउँदै अब जनता जाग्नुको कुनै विकल्प नरहेको जिकिर गरेका छन्। उनले भनेका छन्, देश गम्भीर मोडमा छ, अब जनता जाग्नुको विकल्प छैन। अध्यक्ष लिङ्गदेनले म्याद सकिएको असुल ग्यास प्रहरीले नहानेर प्रदर्शनकारीले हानेको भन्दै प्रश्न समेत गरेका छन्। उनले सत्यको सुरक्षा गर्ने जिम्मा लिएको प्रहरीले नाइकेले नै जनताको प्रतिनिधिलाई ढाँटेपछि प्रहरी सरकारी पार्टीको भातृ संगठनमा परिणत भएको उल्लेख गरेका छन्। यो म्याद सकिएको असुल ग्यास प्रहरीले नहानेर प्रदर्शनकारीले हानेको हो उनले लेखेका छन्। सत्यको सुरक्षा गर्ने जिम्मा लिएको प्रहरी नाइकेले नै जनताका प्रतिनिधिलाई यसरी ढाँटेपछि अब प्रहरी प्रहरी रहेन, सरकारी पार्टीको भातृ संगठनमा परिणत भयो भन्दा फरक नपर्ला उनले दावी गरेका छन्। म्याद सकिएको असुल ग्यास प्रहार गर्ने र जनतामाथि दबाव पैदा गर्ने सरकारकै गल्ती रहेको बताएका छन्। देश गम्भीर अवस्थामा गएकाले अब सबै जनताले सोच्नुपर्ने बेला आएको समेत उनले दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजा उपस्थित गराउनको निम्ति पहिलेदेखि आन्दोलन छेडिरहेको छ, अहिले पनि आन्दोलन गर्ने बताएको छ। त्यस्तै शुक्रबार राति काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई विमान मार्फत भैरवा पुर्याइएको छ। यति एयरलाइन्सको विमानबाट उनलाई आज भैरवा पुर्याइएको हो। सभापति लामिछानेलाई जिल्ला प्रहरी कार्यालयमा लगिएको छ। सङ्गठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका उनलाई तुलसीपुर उच्च अदालतको बुटोल इजलासले शुक्रबार थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि राति नै प्रहरीले बुढा नीलकण्ठ स्थित निवासबाट उनलाई नियन्त्रणमा लिएको थियो। बुटोलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड रुपियाँ धरोटी माग गरेको छ। उक्त आदेश उल्ट्याउँदै उच्चले थुनामा पठाउने आदेश गरेको छ। आज र भोलि जिल्ला प्रहरीमा राखिने र सोमबार कार्यालय खुलेपछि प्रक्रिया पुर्याएर मात्रै कारागार पठाइने प्रहरीले जानकारी दिएको बताइएको छ।